शेयर बजारमा यो साता परिसूचक नेप्से उतार चढाव बीच ३.३ अंकले बढेर बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। कारोबार रकम पनि गत साता भन्दा बढेको छ। यो साता २ अर्ब ६६ करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। साताभर बैंक तथा वित्तीय संस्थाको मर्जर हुने हल्लाले शेयर परिसूचक प्रभावित भएको हो। नेपाल राष्ट्र बैंकले बिहिबारसम्म मर्जरमा जानका लागि जोडी खोज्न समय दिएकाले पनि लगानीकर्ताले बैंकहरुको शेयरको कारोबार बढाएका हुन्। साना बैंकहरु ठुला बैंकसँग मर्जरमा जाने हल्लाले गर्दा Prabhu bank, Civil bank, Kumari bank, Mega bank, Janata bank लगायतका बैंकको शेयरको माग बढेको थियो, जसले गर्दा शेयर परिसूचक नेप्सेमा उतार चढाव देखियो। तर कतिपय लगानीकर्ताले मौद्रिक नीति मार्फत कस्तो नीति आउँछ भन्नेमा अझै अन्यल रहेकाले शेयरको बिक्री चाप बढाएका छन्, जसले गर्दा परिसूचक नेप्सेमा उतार चढाव देखिएको थियो।